तपाईँ वाइट पोखराको युट्युब च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला।
कलेजी छेउमा ठाउँ छैन भने सालै जो पिरती लाइँदैन। हो माया पिरती लाइँदैन, घटाउन पनि पाइँदैन माया सालै जो झुक्याउन पाइँदैन। हो माया झुक्याउन पाइँदैन। समयको माग पनि होला हैन,
एकदम छोटा लाउने समयको मागले
बुढापाकाले भन्दा पनि अलि तपाईँहरू जस्तो युवा ह्यान्डसम मान्छेहरूले चाहिँ मन पराइदिनु भएको छ।
त्यो युवा होइन, मेरो नजरले मार्नुभन्दा पहिला अरूकै नजरले मारिसक्यो होला।
अब चुनाव सकेपछि त्यो जितेर गएको नेताले नै चिन्दैन होला कि अब यो कलाकारले मलाई मेरो बारेमा गीत गाएर, मेरो पार्टीको बारेमा गीत गाएर मलाई जिताएको हो भनेर त। यो पाउनलाई मैले हजुर गरे अनेक तरा, लौन पिता भनिदिनुहोस् कस्तो रहेछ गरा, पढाउन नि पर्ला यसलाई बढाउन नि पर्ला, बुढेसकालमा यसले मलाई कति माया गर्ला, ए गतिलाई ठाउँमा आइपुगे ट्याक्कै, भविष्य बाढी जान्ने मन भयो, मिलाइदिनुहोस् ठ्याक्कै पिता मिलाइदिनुहोस् ठ्याक्कै, ए भविष्य बाढी जान्ने मन भयो, मिलाइदिनुहोस् ठ्याक्कै पिता मिलाइदिनुहोस् ठ्याक्कै।
वाइट पोखरा हेरेर बसिरहनुभएका देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली जनहरूमा म कार्यक्रम सञ्चालक दीपक अधिकारीको नमस्कार। यस कार्यक्रममा पछिल्लो समयमा बजारमा आएका गीतका झलकहरू, साथै बजारमा कसको चर्चा बढी छ र कुन गायकका कस्ता गीत निक्लिए भन्ने चर्चालाई हामीले प्राथमिकता दिँदै आएका छौँ। साथै पछिल्लो समयका चर्चित व्यक्तित्वहरूलाई पछिल्लो समयमा अन्तर्वार्ता लिने गर्दछौँ, भलाकुसारी गर्ने गर्दछौँ। आज हामीसँग हुनुहुन्छ लोकदोहोरी गायिका, स्टेजकी एउटा स्टेज क्विन भनौँ, स्टेजमा गएपछि उहाँले लाखौँ दर्शक श्रोता नचाउन सक्ने खुबी उहाँसँग छ। पछिल्लो समयकी चर्चित गायिका तथा मोडल मन्जु बि.क हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। मन्जु दी, कार्यक्रममा स्वागत छ।
धन्यवाद यहाँलाई।
तिज कतिको लाग्यो?
तिज लाग्यो अलिअलि, जे होस् थोरै थोरै फटाफट प्रोग्रामहरूमा हिँड्यो। राम्रो
गीत एकदम चल्यो, पशुपति दाइले तपाईँले गाएको
चल्यो भन्दा पनि थोरै मन पराइदिनु भयो, त्यस्तो चल्यो भन्नाले पनि ठिकै हो।
त्यो गीत एक टुक्का सुरुमै हाम्रा दर्शक श्रोतालाई सुनाइदिउँ।
विशेष गरी यो अलिकति डिफ्रेन्स खालको बनाइदिनु भएको छ पशुपति दाइले गीत, अनि युट्युबमा पनि राम्रो भ्युर्स गएको छ। यो रूढिवादी परम्परालाई लिएर थोरै यहाँहरूको लागि।
हजुर,
यो पाउनलाई मैले हजुर गरे अनेक तरा, लौन पिता भनिदिनुहोस् कस्तो रहेछ गरा, पढाउन नि पर्ला यसलाई बढाउन नि पर्ला, बुढेसकालमा यसले मलाई कति माया गर्ला, ए गतिलाई ठाउँमा आइपुगे ट्याक्कै, भविष्य बाढी जान्ने मन भयो, मिलाइदिनुहोस् ठ्याक्कै पिता मिलाइदिनुहोस् ठ्याक्कै, ए भविष्य बाढी जान्ने मन भयो, मिलाइदिनुहोस् ठ्याक्कै पिता मिलाइदिनुहोस् ठ्याक्कै।
पशुपति दाई बठा गएर हेराउनु भयो।
हजुर हेर है।
एकदमै चर्चामा छ यो गीत, धेरैले हेर्नु भएको छ। 15 लाख 17 लाख गएको छ आजसम्म, युट्युबमा कति गएको छ?
हजुर लगभग बिहानसम्म हेर्दा चाहिँ 15 लाख पुग्नै लाग्थ्यो।
पशुपति दाईको सबभन्दा भ्युर्स बढीको गीत यही हो कि जस्तो लागिरहेको छ, होइन?
यही हो।
ठिकै छ। अनि तिजमा एकदम व्यस्त हुनुभयो। अनि हजुरको जन्म जिल्ला चाहिँ कहाँ?
मेरो जन्म चाहिँ लमजुङ जिल्ला बेसर नगरपालिका 2 भकुण्डे गाउँसर भन्छ, कोकल डाँडा भन्छ खास त।
ठाडो भाका नै चल्छ क्या त्यता, होइन? ठाडो भाका नै गाउनुहुन्छ होइन?
एकदम एकदम ठाडो भाका एकदम चल्छ त्यता।
ठाडो भाकाको गायिका भनेर पनि चिनिन्छ मन्जु विकलाई, होइन?
हजुर हजुर हजुर। होइन, मन्जु विकलाई ठाडो भाकाको गायिका भनेर चिनिनु भन्दा पनि पछिल्लो पुस्तामा मन्जु विकले पनि थोरै थोरै ठाडो भाका गाउने कोसिस गरेको छ है भनेर चिन्नुहुन्छ।
ए
त्यस्तो ठाडो भाका गायिका भनेर म प्रोफेसनल त होइन, अब पुरानो गीतहरू हेर्दाखेरि मेरो कतिपय कमजोरहरू छ नि त, त्यही भएर मैले जस्ट ट्राई चाहिँ गरेको छु।
होइन। बाल्यकाल कहाँ बिताउनु भयो?
बाल्यकालै लमजुङमै बिताएँ। श्री बाल कल्याण उच्च माध्यमिक विद्यालय भकुण्डेमा एसएलसीसम्म पढेँ, अनि त्यसपछि बल्ल एसएलसी पछिको स्ट्रगल चाहिँ पोखरामा आएर गरेको मैले चाहिँ।
गीत सङ्गीतमा लाग्नुको प्रेरणा कहाँबाट मिल्यो? खासमा यो कसरी लाग्नुभयो यो क्षेत्रमा?
खास त म सानैदेखि गीत गाउँथेँ, 8-9 वर्षदेखि नै मलाई एकदम गीत गाउन मनपर्ने है। गीत त्यो रेडियोमा गीत बजे पनि गाउँ गाउँ लाग्ने होइन, अनि त्यस्तो टाइपको थिएँ म। अनि मेरो गाउँमा एकजना अङ्कलको बिहा भएको थियो, मैले त्यहाँ रतौलीमा गीत गाएँ, मम्मीहरूसँगै बसेर पुरा रतौलीमा गीत गाएँ।
हजुर,
त्यसपछि मलाई त्यहीँको एकजना अङ्कलले आवाज गरेर लमजुङ जिल्लामा चाहिँ एउटा सुन्दर बजारमा चाहिँ ठुलो बालमेला लाग्थ्यो त्यतिखेर। मभन्दा अघिल्लो ब्याचमा चाहिँ राजेश अधिकारी काठमाडौँ रामप्रसाद खनालको मार्फतबाट काठमाडौँ गएर पढिसक्नु भएको थियो। त्यसको पछिल्लो वर्ष म गएँ, त्यसपछि राम्रो सबैले राम्रो प्रतिक्रिया दिनुभयो अनि पुरस्कारहरू प्राइजहरू होइन। मैले त्यहाँ त जित्न त जितेन, त्यहाँ कति 35-36वटा टिम हुनुहुन्थ्यो, अनि जित्न त जितेन, तर जितेको भन्दा डबल प्राइजहरू पाएँ मैले। अनि त्यहाँबाट एकदमै हौसे म गाउनु पर्ने रहेछ भन्ने जस्तो भयो। अनि जुन प्रोग्रामहरूमा भाग लिने, दोहोरी कम्पिटिसनमा भाग लिने गर्दा गर्दा यहाँसम्म आएको। मेन म आकर्षित भएको चाहिँ मलाई प्रेरणा मिलेको चाहिँ राजु परियारको गीत सुनेर। मेरै घरमाथि उहाँको घर थियो, उहाँले गएर स्टेजमा गएको देख्दाखेरि उहाँको गीतहरू रेडियोमा क्यासेटहरूमा सुन्दाखेरि मलाई एकदमै गाउन मन लाग्ने, त्यस्तै बन्न मन लाग्थ्यो। म यस्तो कहिले हुने होला भन्ने जस्तो सोच्थेँ। जस उहाँ जतिको हुन नपाए नि अलिअलि चाहिँ मान्छेहरूले चिन्नु भएको छ अहिले चाहिँ।
बिस्तारै भइन्छ नि त। राजु परियार लागेको कति वर्ष भयो, मन्जु बि.क लागेको कति वर्ष भयो, त्यो हेरौँ होइन। राजु परियारको प्रेरणाबाट गीत सङ्गीतमा तानिनु भयो होइन।
हजुर हजुर हजुर।
अनि कति वर्षदेखि पोखरामा बसोबास गर्दै आउनु भएको छ, कति वर्ष भयो यो क्षेत्रमा लागेको?
क्षेत्रमै लागेर गीत गाउनै हिँडेको त म धेरै टन्नै भयो, लगभग 13-14 वर्ष भयो होला होइन। मैले सानैदेखि गीत गाएको, पहिला चाहिँ टोटल्ली दोहोरी प्रतियोगितामा गाएर हिँड्थ्यो।
एल्बम गरेको कति वर्ष भयो? एल्बम सुरु गरेको
एल्बम गरेको चाहिँ 3-4 वर्ष जति भयो।
त्यही त नि, एल्बम सुरु गरेको 3-4 वर्ष भयो। सानैदेखि गाउनुहुन्थ्यो, स्टेजमा गएर आफ्नो प्रस्तुति दिनुहुन्थ्यो, धेरै ठाउँबाट पुरस्कार पनि हुनुभयो, पुरस्कृत पनि हुनुभएको छ हजुर। अनि अबका योजना के छन्?
अबको योजना खासै त्यस्तो त भन्नाले केही पनि छैन, जस यही क्षेत्रलाई निरन्तरता दिने, अलिकति सबैले चिनिने खालको गीत गर्ने, नयाँ नयाँ गीत गर्ने, त्यति हो।
हाम्रो प्रकाश सपुतसँग गाउनुभएको थियो नि एउटा गीत मिठो होलीले, त्यो एक टुक्का गाइदिनुहोस् न, त्यो गीत धेरैले मन पराउनु भएको थियो, त्यही भएर
मिठो बोली यो अलिकति बुढापाकाले भन्दा पनि अलिक तपाईँहरू जस्तो युवा ह्यान्डसम मान्छेहरूले चाहिँ मन पराइदिनु भएको छ यो गीत चाहिँ।
त्यो युवा
प्रकाश सबुतको शब्द सङ्गीतमा उहाँले र मैले नै गाएका छौँ, उहाँले र मैले नै मोडलिङ गरेका छौँ।
मोडलिङ
हजुर। मचन भए तिमी चाहिँ घाम हो, घाम हो, मचन भए तिमी चाहिँ घाम हो, सर्वगुणले सम्पन्न राम हो, मिठो बोलीले, मिठो बोलीले हो तिम्रो मिठो बोलीले, मिठो बोलीले हो तिम्रो मिठो बोलीले, मार्यो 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 मलाई नजरैको गोलीले, मार्यो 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 मलाई यो दीपकको नजरले।
होइन, मेरो नजरले मार्नुभन्दा पहिला अरूकै नजरले मारिसक्यो होला।
त्यस्तो सोध्ने कुरा
अनि पछिल्लो समयमा नि स्टेजमा गायिकाहरू चढेपछि यो मौलिक लोकगीत झल्काउने ड्रेसमा नभइकन यो छोटा छोटा लुगा लगाएर चढ्ने प्रवृत्ति छ। यो समयको माग हो कि यो हुनै नहुने चिज हो?
होइन, त्यो समयको एउटा त अब समयको माग पनि होला होइन, त्यो त एकदम छोटो लाउनुपर्छ त भन्ने होइन होइन, अलिकति थोरै ग्ल्यामर, थोरै फेसनेबल त हुनुपर्छ एउटा आर्टिस्ट भइसकेपछि।
एकदम छोटा लाउने समयको मागले। हजुर,
त्यो फेसनेबल हुने, अलिक थोरै ग्ल्यामर हुने भनेर जातिविधि पनि गर्नु हुँदैन। तर सकेसम्म दोहोरी गाउने भएपछि गुन्यो चोलीमा गएको चाहिँ राम्रो
त्यही त नि, गुनियो चोलीमा नगइकन धेरै गायिकाहरू स्टेज चढ्दाखेरि चाहिँ बाहिर गुनियो चोली लाउने, स्टेज चढ्दाखेरि चाहिँ अरू नै ड्रेस लाएर चढ्ने गरेको पाइन्छ। साथसाथै गीतहरू पनि त्यस्तै छन्। लोकगीत भनेको त संस्कृति झल्काउने खाले चाहियो नि होइन।
हो। त्यो त अब यस्तो, अब यो हुनु, अब उहाँले धेरै प्रायोरिटी पाउनु भने मिडियाको कारणले हो कि म चाहिँ टोटल्ली मिडियालाई पनि यो एउटा श्रेय चाहिँ जान्छ कि
कसैले छाला देखायो भने त्यसैको बारेमा लेखिदियो अनि त्यही गायिका माथि गयो, अर्को गीत फेरि गर्यो होइन,
लेख्यो। अनि आयोजकहरू ज्यूहरूले पनि वा त्यसले त के के नै गर्दो रहेछ, मान्छे आउँदो रहेछ, समथिङ अब बिजनेस राम्रो हुँदो रहेछ भनेर उहाँलाई प्रायोरिटी दिएर बोलायो। अब एउटा गुन्यो चोली लाउने गायिकाहरू गएर गीत गाउँदा भन्दा छोटो कपडाहरू लाएर जाने गायिकाहरूले गीत गायो भने उनीहरूले गाएपछि के के नै हुन्छ जस्तो टाइपको बिहेभ गर्ने, त्यो सब के अरे परम्परा बढी हुनाले पनि यस्तो भएको हो।
नजर बढी त्यता जान्छ क्या।
अनि अलिकति फेरि अर्को कुरा के छ भने अब अलिकति आधुनिक गीतहरू, अब अहिलेको पिँढीहरूले चाहिँ आधुनिक गीतहरू बढी मन पराउने, लोकगीत सुन्नै नखोज्ने भएपछि त्यही लोकगीतलाई थोरै आधुनिकता ल्याएर गाएर प्रस्तुत गर्दाखेरि के अरे सुन्छन् भने त्यो पनि गर्नुपर्छ। तर अलिकति त्यो गर्दा फेरि संस्कृति नै मेटिने तरिकाले चाहिँ गर्नु।
मन्जु बि.कले संस्कृति जोगाउनतिर लाग्नुहुन्छ कि मेटाउनतिर लाग्नुहुन्छ?
म त जोगाउनुतिर लाग्छु नि, कस्तो क्वेसन।
मैले भन्नु खोजेको पछिल्लो कुरा भयो नि, जुन युवाहरूको माग हो, आधुनिक गीतहरू पनि चाहिँ लोकगीतलाई आधुनिक ढाल्ने भन्नुभयो, त्यस्तो खाले गीत निकाल्नुहुन्छ कि संस्कृति नै झल्किने खाले?
हजुर। होइन, मैले गरेको छु नि त, मिठो बोलीले थोरै युवाहरूले डोरी हो नि त त्यो होइन, तर म्युजिकहरू त्यसको सुन्दाखेरि अलिक मोडर्न टाइपको छ, उहाँले सुन्नुहुन्छ, तर त्यो दोहोरी हो है, त्यो युवा पिँढीहरूले पनि सुन्नुहुन्छ। अब मैले फेरि एउटा साले ल्याउँदैछु, टोटल्ली मौलिकता झल्किने गुन्यो चोली लाएर
होइन, हजुरको गीतमा त्यस्तो छैन कि भोलिका दिनमा त्यस्ता आउँछन् कि आउँदैनन्? मन्जुका गीतहरू जसरी अहिले विकृति
आउनु किन भन्न सक्दिनँ। एउटा हाम्रो नेपालमा सेन्सर बोर्ड छैन होइन, जस्तो फिल्म निर्माण भयो भने के अरे त्यो फिल्म निर्माण भइसकेपछि यो फिल्म प्रदर्शन गर्न के अरे योग्य छ कि छैन भनेर छानबिन गरेर बल्ल बजारमा ल्याइन्छ।
छैन,
हाम्रो गीत अब एक दिनमा कतिजना गायक गायिकाहरूलाई गीत रेकर्ड गर्नुहुन्छ, अब त्यो छानबिन गर्ने कुनै आधार छैन, अब कसले कस्तो गीत ल्याउँछ त्यो भन्नै सकिँदैन।
प्रतिष्ठान छ त, प्रतिष्ठानले गर्छ भन्छन् त।
खै अब प्रतिष्ठानले एक दुई ठाउँमा गरेको पनि छ, अब ज्योति दिदीले अब गाउन लागेको एउटा दुइटा गीत शिव हमाल दाईहरू लगायतका मान्छेहरू गएर रोक्नु पनि भएको छ, तर सबै ठाउँमा प्रतिष्ठान नै अब हुन्छ नि, फिल्म चलचित्र विकास बोर्ड जस्तो आधा के अरे आधिकारिक नै भइसके जस्तो चाहिँ लाग्दैन कि मलाई।
हजुर प्रतिष्ठानमा हुनुहुन्छ, प्रतिष्ठानले के के गर्यो, के के गर्नुपर्छ, यो सबैको यो जान्न चाहिरहेको कुरा हो।
जस्तो एकदम प्रतिष्ठानले
दर्शक श्रोताले प्रतिष्ठान छ भन्छन् कलाकारले, लोक तथा दोहोरी गीत प्रतिष्ठान केन्द्रमा छ, जिल्लामा छ, अञ्चलमा छ, तर प्रतिष्ठानले के गर्यो भनेर सोध्नुहुन्छ कि?
प्रतिष्ठानले त नयाँ प्रतिभालाई प्रोत्साहन गर्ने होइन, अब संस्कृति के अरे लाई संरक्षण गरिरहने, अनि अब के भन्नु, अब नयाँ नयाँ खालको हुन्छ नि कलाकारलाई अलिकति स्थापित गराउने कामहरू गरिरहने हो। जस्तो प्रतिष्ठानमा मै पनि भनौँ न, म प्रतिष्ठानमा आबद्ध नभएको भए सायद मन्जु बि.क भनेर कमैले चिन्नुहुन्थ्यो होला। प्रतिष्ठानको मार्फत पनि राम्रो राम्रो क्षमता भएकोलाई त अलिकति अवसर पाइरहेको हुन्छ नि।
चिनाउन चाहिँ एउटा मद्दत भइरहेछ। सेन्सर छैन, सेन्सर नभइन्जेल चाहिँ यस्ता गीतहरू आइरहन सक्छन् होइन?
एकदम एकदम सेन्सर बोर्डको चाहिँ नितान्त आवश्यक छ लोकदोहोरी क्षेत्रमा होइन।
आवश्यक छ। सरकारबाट केही भएको छैन।
सरकारले कुनै हाम्रो लागि त कुनै पहलै गरेको छैन कि एउटा गहना भन्छ होइन, कलाकारहरू राष्ट्रको गहना भन्छ, गहना त अब तिजमा हुन्छ नि, अस्ति भर्खर मैले तिजमा गहना झर्लुट्ट लाएर होइन फुकालेर राखेँ, म त जस्ता तस्तै छु क्या। अब कलाकार नै हामी त्यस्तै, अब चाहिँदा चुनाव आउँदा युज गर्ने होइन, अब गीत गाउँदै हिँड्यो, कुनै पार्टीको झन्डा बोकेर हिँड्यो कतिपय कलाकारहरू, अब चुनाव सकेपछि त्यो जितेर गएको नेताले नै चिन्दैन होला कि अब यो कलाकारले म मेरो बारेमा गीत गाएर, मेरो पार्टीको बारेमा गीत गाएर मलाई जिताएको हो भनेर त उहाँै नेताहरूले नै चिन्नुहुन्न होला कि। सरकारले के अरे हाम्रो लागि के मापदण्ड तयार गर्यो त नि, कलाकारको लागि भनेर कुन चाहिँ आधार बनाएको छ त नि, त्यो आधार चाहिँ सरकारले बनाइदिनु पर्यो। हामी बाँच्ने आधार, जस्तो खेलाडीलाई महिनाको कति भत्ता दिइरहेछ अरे, कलाकारहरू त अब कति कलाकार हुनुहुन्छ, वयस भउन्जेलसम्म गीत गायो, देशका लागि गीत गायो, नेपालको म आर्टिस्ट हो, म कलाकार हुँ भनेर हिँड्यो, बुढेसकालमा उहाँहरू अहिले छाक तान्न अप्ठ्यारो भएर बसेको अवस्था छ कि। त्यो कुरा चाहिँ अब सरकारले हेरिदिनु पर्यो नि त। हामी न त सरकारले वास्ता गर्दैन, हामी नेपालको कलाकार भएर हिँड्नुको के औचित्य छ त? औचित्य छैन त।
गहनाको अस्तित्वै भएन।
गहनाको अस्तित्वै भएन कि हामीलाई गहना नभन्नुहोस्, के अरे सरकारी अङ्ग भन्नुहोस् कि बल्ल।
अनि थुप्रै ठिक छ, सरकारले केही गरेको छैन, भविष्यमा गरोस्।
अनि हामीले
अनि एल्बममा लाखौँ खर्च गर्नुहुन्छ, त्यसको रिटर्न के हुन्छ?
हजुर
पैसा उठ्छ, लगानी उठ्छ, लगानी गर्नुहुन्छ, अनि केलाई लगानी गर्नुहुन्छ?
रिटर्न त त्यही त कहाँ उठ्नु
लगानी नउठ्ने भए तपाईँ सधैँ लगानी वर्षौँमा वर्ष एक दुईवटा गीत आफ्नै नाममा गर्नुभएको छ, अरूका गीतहरू पनि गाउनु भएको छ।
लगानी। हजुर हजुर, लगानी उठ्ने आधार भनेको अहिले स्टेज प्रोग्रामहरू पाइरहेको छ अलिअलि।
हजुर,
अब स्टेज प्रोग्राम पाउनेहरूले त स्टेज प्रोग्रामबाट कमाउँछ, लगानीहरू उठाउँछ होइन, एल्बममा खर्च भएको।
स्टेज नगर्नेले गाह्रो छ,
नपाउनेहरूलाई चाहिँ एकदम गाह्रो छ, एकदमै गाह्रो छ। त्यो के अरे बालुवामा पानी हाले जस्तै हो त्यो एल्बम गर्ने स्टेज नपाउनेहरूको लागि।
फिर्ता आउँदैन,
पहिला पहिला अडियोको जमाना थियो, एउटा क्यासेट राम्रो अडियो रेकर्ड गऱ्यो भने कति लाखहरू कमाउने होइन, त्यो अडियोबाट त्यस्तो हुन्थ्यो, रोयल्टी पाउँथ्यो। अहिले त त्यो पनि छैन। अब सिआरबिटी पिआरबिटी कता गयो, युट्युब च्यानलबाट हालेको पैसा पनि कम्पनीले कति लिन्छ, कलाकारको नाममा कति आउँछ त्यो पनि पाइँदैन क्या। अब त्यो कहाँबाट के हुन्छ केही पनि छैन कि, लगानी मात्रै बालुवामा पानी हाले जस्तो मात्रै हो।
लगानी मात्र हो। ठिक छ,
यति यति सबै कुराहरू सम्झिँदा त के अरे गायकका चाहिँ हुन्छ नि आर्थिक रूपमा चाहिँ अब एकदम डेन्जर काम हो है।
गाह्रो छ।
तर अब सबैजना श्रोताहरूले माया गरेर वा यो फलानु गायिका रहेछ है, यो फलानु गायक रहेछ है भनेर माया गरेर जुन प्रोत्साहन दिनुहुन्छ, माया गरिदिनुहुन्छ नि, त्यतिखेर मात्रै आत्मसन्तुष्टि हुन्छ। नत्र त आर्थिक पक्षहरू सम्झिने हो भने त खासै दाम छैन।
नाम छ, दाम छैन। दाम खर्च गर्नु पर्यो, नाम आउँछ, दाम आउँदैन।
त्यही हो, गाह्रो छ।
गाह्रो छ। अबका गीतहरू कस्ता आउँछन् मन्जु विकका, के के आउँदैछन् यसो जानकारी
अब चाहिँ एउटा चलेन्द्र पौडेल दाइको र मेरो अब 2-4 दिनमै भिडियो हुन्छ, मिल्छ, सालै जो भएको हो।
गीत सुनाउनु मिल्छ एक टुक्का? सुनाइदिनु थोरै।
कलेजी छेउमा ठाम छैन भने सालै जो पिरती लाइँदैन हो, पनि पाइँदैन माया सालै जो झुक्याउन पाइँदैन, हो माया झुक्याउन पाइँदैन। सुपरी काँचो ख्याल होइन साँचो सालै जो झुक्याउन पाइँदैन। यो आउँदैछ।
सफलताको शुभकामना। गीतले सम्पूर्ण गीत सङ्गीत पारखीको मन छोस्, शुभकामना।
Thank you, thank you so much.
थुप्रै गीतहरू निक्लिरहेका छन्, सबैको मन जित्नु भएको छ। अझै उत्तरोत्तर प्रगतिको कामना गर्दछु र अन्तिमतिर आइसकेका छौँ कार्यक्रमको। मैले सोध्न बिर्सेका तपाईँले केही यो कुरा सोध्नु भएन भन्न पाए हुन्थ्यो भने केही छ?
होइन ठिकै छ। अब लोकसङ्गीतलाई माया गरिदिनु होला होइन, कमसेकम अब मलाई यो सबै यो हुन्छ नि, अब सबैले आवाज उठाइरहेको, अब हाम्रो स्थिति हेर्दा पनि सरकारले थोरै हामीतिर कलाकारतिर पनि ध्यान आकर्षित गरिदियोस्, अनि श्रोताहरूले पनि मौलिकता झल्किने खालका गीतहरूलाई प्राथमिकता दिनु होला, अनि मिडियाकर्मीहरूले पनि होइन।
होइन, कलाकारले मौलिक गीत निकाल्नु पऱ्यो, त्यसलाई प्राथमिकता त मिडियाकर्मीले गरिहाल्छन् होइन?
अनि त्यही त होइन, एउटा कुरा तपाईँ पनि मिडियाकर्मी हुनुहुन्छ होइन, मन्जु विकले स्टेजमा गुन्यो चोली शिरमा शिरफुल लाएर टिकी लाएर हातमा बोरी चुरा लाएर गएर पर्फर्मेन्स गर्छन्, वाउ मन्जु विकले यति राम्रो ड्रेसअपमा आज पर्फर्मेन्स गर्नुभयो भनेर न्युज दिनुहोस् न तपाईँहरू होइन।
होइन, भन्नुभयो आजबाट मन्जु विकको हरेक स्टेजमा
अरूले अझ मैले इक्जाम्पल दिएको कि त्यस्तो कुरालाई प्राथमिकता दिनुभयो भने अरू नकारात्मक र विकृति आउने कुराहरू त आफसे आफ हराउँछ। अनि लोकसङ्गीतलाई माया गरिदिनु होला। अनि मेरो सालाइजो आउँदैछ, सालाइजोलाई पनि माया गरिदिनु होला। थोरै पप टाइपको गीतहरू पनि आउँदैछ, रेकर्ड गरिरहेको छु, दसैँ लगत दसैँमा आउँछ होला, त्यसलाई पनि माया गरिदिनु होला। कतै कुनै फल भेटाउनु भयो भने ल है यो गर्नु भएन है मन्जु भनेर सल्लाह सुझाव दिनु होला।
सुझाव।
यहाँहरूको ताली पनि मलाई आवश्यकता छ, अनि गाली पनि भन्न चाहन्छु।
यस कार्यक्रममा आइदिनु भयो, अमूल्य समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you so much यहाँ दिपकजीलाई पनि अनि हाम्रो क्यामेराम्यानमा बस्ने सरलाई पनि विशेष धन्यवाद। Thank you so much.
हस्, आजको कार्यक्रममा हुनुहुन्थ्यो चर्चित गायिका मन्जु विक। उहाँसँग गरिएको भलाकुसारी आजको कार्यक्रममा हामीले प्रस्तुत गऱ्यौँ। हजुरलाई कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै भनिदिनु होला। भोलिका कार्यक्रममा अरू स्रष्टा लिएर हामी यस कार्यक्रममा आउनेछौँ। त्यति जसलाई बिदा दिनुहोस्। वाइट पोखरा हेर्दै गर्नुहोला, सब्सक्राइब गर्दै गर्नुहोला। धन्यवाद।